यहाँ देख्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो बाटोमा, अप्ठ्यारो बाटो त छैन यहाँ, अप्ठ्यारो मुस्किलले चाहिँ यहाँ ट्र्याक्टर यहाँसम्म ल्याएर रोक्नु भएको छ गुरुजीले। हेर्न सक्नुहुन्छ। अब यो क्रेनले चाहिँ बिजुलीको खम्बालाई उखाल्ने काम गर्नेछ। आज हामी यो तपाईँलाई देखाउँदैछौँ। पूर्व पश्चिम महेन्द्र राजमार्गको कञ्चनटोलबाट उत्तरतर्फको दृश्य हो यो। यो गाडीको खम्बा रहेको छ, यो खम्बा पनि बाङ्गो छ। उतातर्फ चाहिँ पुरानो ट्रान्समिटरका खम्बाहरू हटाउने काम हटाउनका लागि जहाँ त्यसका जस्ताका पाताहरू चाहिँ बिजुलीका कम्पनीका बिजुली अफिसका कर्मचारीहरू यहाँ धमाधम काम गरिरहनु भएको छ। र अब यतातर्फ चाहिँ क्रेनले यो खम्बा उखाल्नेछ। एकजना दाइले चाहिँ धमाधम कर्मचारी दाइले माथि सार्दै हुनुहुन्छ। यो क्रेनले यो खम्बालाई उखाल्नेछ, यहाँ देख्न सक्नुहुन्छ। ल उखालेर टक्कसँगले यहाँ राखिनेछ यो। हो, यो गाडीमा चाहिँ आरामसे यो खम्बा अब यता सारिनेछ। खम्बा घुमाइँदैछ यहाँ। हुन त कति मुस्किल रहेको छ काम गर्नलाई, काम गर्न कति गाह्रो रहेको छ, जोखिम रहेको छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पनि तपाईँका आफ्ना आफन्त, इष्टमित्र, साथी सङ्गीहरूलाई जानकारी हुन्छ र उहाँहरूले पनि सेयर गर्नुहुनेछ। यो चाहिँ विद्युत प्राधिकरण उदयपुरबाट खटिनुभएका कर्मचारीहरू यहाँ धमाधम काम गरिरहनु भएको छ। पुराना बिजुलीका खम्बाहरू उखल्ने, हटाउने र नयाँ खम्बामा तारहरू टाङ्ने काम र पुराना खम्बाबाट निकालेका तारहरूलाई गोलो बनाउँदै बेर्ने काम पनि यहाँ भइरहेको छ।
क्रेन लाग्दैछ उतैतिर, क्रेनसँग ट्र्याक्टर पनि हटाउने काम भइरहेको छ। गाडीहरू चाहिँ पूर्वतर्फ गइरहेका छन् घुराएर भने यतातर्फ काम अगाडि बढिरहेको छ। अब यो महेन्द्र राजमार्ग एसियन हाइवेसँग कामको गति रफ्तार गतिमा अगाडि बढाइरहँदा यो हाइवे महेन्द्र राजमार्ग एसियन हाइवेसँग जोडिने काम भइरहेको छ। त्यसैले पुराना बिजुलीका खम्बाहरूलाई पनि हटाउने काममा यहाँ तदारुकताका साथ पुराना बिजुलीका खम्बाहरूलाई पनि हटाउने काममा तीव्रता दिएको पाइएको छ। यहाँ देख्न सक्नुहुन्छ एम्बुलेन्स पनि गइरहेको छ बिरामी लिएर अस्पतालतर्फ। भने सडकमा एउटा।